हामी जनता जान्न चाहन्छन कार्यक्रममा देशको समसामयिक राजनीतिक घटनाक्रमको चर्चा परिचर्चा र बहस गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, सबैको ध्यान यतिखेर प्रदेश नम्बर 2 तिर छ। प्रदेश नम्बर 2 को सरकारले काम गर्न सकेन भनेर धेरैले भनेका छन्। हाम्रो देशमा संघीयता कार्यान्वयन भयो, तर संघीयताको फल जनताले पाउन सकेनन्। संघीयता अभिशाप भयो भनेर चित्रबहादुर केसीले त धेरै पटक जनता जान्न चाहन्छन कार्यक्रममा घोषणा गरिसक्नु भएको छ। देशमा संघीयता नेपाली जनताको लागि बोझ भयो, महँगो भयो, कर तिरेको तिरै छन् हरेक ठाउँमा जनताले। एक ठाउँ होइन, दुई ठाउँ होइन, तीन ठाउँमा कर तिर्नुपर्छ हाम्रो देशमा। के संघीयताको फल त्यही हो त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा राजपाका प्रभावशाली नेता मनिष सुमन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनिष सुमनजी, के छ हालखबर प्रदेश नम्बर 2 को?
धन्यवाद ऋषिजी। धेरै ठिक छैन, गडबडै छ भन्दा हुन्छ।
कसरी गडबड भयो? प्रदेश नम्बर 2 को सरकारले किन काम गर्न सकेन, के कारणले?
प्रदेश नम्बर 2 को सरकारमा जतिजना प्रतिनिधित्व गर्छन् तिनीहरू अकर्मण्य मात्र भएनन्, महाअकर्मण्य भए। अहिले प्रदेश 2 को म केही स्थिति तपाईँलाई सार्वजनिक गर्छु। त्यो कस्तो छ भने असाढ 1 गते एउटा बजेट आयो, 39 अरब रुपियाँको, करिब 39 अरब रुपियाँको बजेट आयो। त्यो बजेटमध्ये आजको मितिसम्म म र तपाईँ गफिँदासम्म 4% भन्दा बढी खर्च गर्न सकेनन्। बाँकी प्रतिशत त्यतिकै छ। भन्नुहुन्छ 4% केमा खर्च गर्यो? त्यो कर्मचारीको तलबमा खर्च गर्यो।
जम्मा 4% मात्र खर्च भयो बजेट
जम्मा 4% नाग्न सकेन। हो, त्यहाँका मन्त्रीहरू तपाईँलाई होटलका कोठाहरूमा बसेर कुन गाडी चिल्ला हुन्छन्, कुन गाडी राम्रो चढ्दा हुन्छ भन्ने ब्रोसर पल्टाएर बस्छन्। यो मैले भनेको होइन, एकजना मन्त्रीले अर्को मन्त्रीको बारेमा गरेको टिप्पणी हो। गत आर्थिक वर्षमा त्यहाँको सरकारले उपभोक्ताहरूसँग करिब 800 वटा उपभोक्ता समिति मार्फत, अर्थात् एउटा उपभोक्तामा 5-5 जना पनि राखौँ भने 8 5 40, 4000 मान्छेसँग कमिट गर्यो। ल तिमी यो पुल बनाऊ, तिमी यो सडक बनाऊ, तिमी यो विद्यालयको पर्खाल बनाऊ, तिमी यो धर्मशाला बनाऊ, तिमीलाई प्रदेश सरकारले रु यति रुपियाँ दिनेछ भनेर सम्झौता गर्यो। सम्झौता अनुसार 1 रुपियाँ पेस्की नलिएर त्यहाँका जनताले करिब 86.25 करोड रुपियाँको काम गरिदिए, तर 1 रुपियाँ भुक्तानी दिन सकेन। के भन्छ भने ऐनले मिल्दैन, कानुन मिल्दैन भयो। यस्तो फटा बेइमान कोही पनि हुँदैन। तर प्रदेश 2 को सरकारै बेइमान भयो। बेइमान सरकारले आम जनताको 86.25 करोड रुपियाँ पच गरेर बस्यो,
खाइदियो त्यो सबै पैसा, जनताको पैसा।
खाइदियो भन्ने नै हुन्छ नि। जनताको पैसा जनतालाई भुक्तानी दिएन। अहिलेको पनि तपाईँलाई दोस्रो चौमासिक बित्दैछ, जम्मा 3वटा चौमासिक हुँदो रहेछ। त्यसमध्येको यो असाढ 1 गते आएको बजेटको यो माघ तपाईँलाई 8औं महिना हो, अन्तिम अन्तिम हो। थुप्रै यस्ता खर्च छन् ऋषिजी, जुन खर्च गर्नको लागि टेन्डर गर्नुपर्ने हुन्छ। टेन्डर गर्नको लागि प्रशस्त समय हुन्छ। बाँकी रहेको यो 4 महिनामा त्यसले के टेन्डर गर्ला, कसरी खर्च गर्ला, गर्ला के भनेपछि त 39 अरब रुपियाँको फेरि कागजी प्रक्रिया पुर्याएर भ्रष्टाचार गर्ला। हो, त्यो 39 अरब रुपियाँको संरक्षणको लागि पनि, प्रदेशको सरकारको संरक्षणको लागि पनि र तपाईँले भने जस्तै संघीयता धरापमा पर्न थालिसक्यो। 124 जना मेरा सखाले यही संघीयताका लागि शहादत दिएका छन्। मैले र तपाईँले पनि पिठ्यूमा 2 लाठी खाएका छौँ, मैले र तपाईँले पनि जेल बस्नु परेको छ। यो प्रेस स्वतन्त्रता, संघीयता, यिनीहरूकै लागि हामीले यो परिवर्तन खोजेका थियौँ। परिवर्तन त आयो, तर परिवर्तनको जिम्मेवारी त्यहाँका 6 जना मन्त्री र 1 जना मुख्यमन्त्री अर्थात् 7 जना महाकर्मण्यको हातमा दिइयो। तिनीहरूलाई विनियोजित केलाई भनिन्छ, रकमान्तर केलाई भनिन्छ, तपाईँलाई के भन्छ, अख्तियारी कहिले दिने हो, केही थाहा छैन। ती सबै मन्त्रीहरू मस्त भएर सुतिरहेका छन्। तसर्थ हामीले के भन्ने गरेका छौँ भने त्यहाँको सरकारमा व्यापक फेरबदल गर्नु पर्यो, योग्य व्यक्तिहरूलाई पठाउनु पर्यो, योग्य व्यक्तिहरूको
मन्त्रीमण्डल पुनर्गठन गर्न त मुख्यमन्त्री तयार हुनुहुन्न आजको दिनमा।
होइन। मैले त सुनेको हिजो उहाँले म त आजै त गर्दैछु, हिजै गर्दैछु भनेर 2-3 दिनदेखि समाचार सुन्दैछु। त्यो मुख्यमन्त्रीसँग राइट छ। त्यहाँको सरकारप्रति राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्षहरूले स्वयं चासो राख्नु पर्यो। त्यहाँका सरकारप्रति तपाईँलाई के भन्छ उपेन्द्र यादवजीले स्वयं चासो राख्नु पर्यो। उहाँहरूकै खातिर यो मुलुकमा संघीयता आएको थियो र त्यो संघीयता बदनाम भइरहेको छ, त्यहाँको सरकार बदनाम भइरहेको छ। सिङ्गो संविधानमा उल्लेखित संघीयताको जनक बनेको प्रदेश नम्बर 2 को सरकार हो। प्रदेश नम्बर 2 कै सरकारमा अकर्मण्यको हातमा गएपछि साँच्चै तपाईँले भने जस्तै संघीयता नै धरापमा पर्यो कि भने जस्तो भान भइरहेको
अब संहिताको औचित्य छैन भने धेरै भन्न थालिसके। प्रदेश नम्बर 2 को सरकारले केही गर्न सकेन, जनताको मन जित्न सकेन, संहिता कार्यान्वयन भएन त्यहाँ,
छैन। 7वटा सरकार छन्, प्रदेश प्रादेशिक 7वटा सरकार छन्। अन्य सरकारभन्दा प्रदेश 2 को सरकारले साँच्चै केही गर्न सकेको छैन। तुलना गर्ने हो भने प्रदेश 2 को सरकारले केही गर्न सकेन भन्दैमा संघीयता अफाप भयो भन्न मिल्दैन। संघीयता भनेको त भएन।
अभिशाप भएन र संहिता अब नेपाली जनताको लागि काम नलाग्ने भयो, निकम्मा भयो।
संघीयता होइन, संघीयता भनेको त कस्तो कल्पना गरिएको थियो भने नि, एकजना आम जनता जो देहातमा बस्छन्, एकजना आम जनता जो तपाईँलाई पहाडका कुना कन्दरामा बस्छन्, एकजना आम जनता जो काठमाडौँको यो केन्द्रीकृत शासन संस्थाभन्दा धेरै टाढा छन्, तिनलाई पनि हाम्रो सरकार छ, तिनको पनि भाषा, तिनका पनि संस्कृति, तिनका सभ्यताका आधारमा एउटा सानो सरकार बनाइदिएर त्यहाँका कर त्यहीँको सरकारले उठाएर त्यहाँको विकास त्यहीँका जनताले गर्नुन्, जनताबाट निर्वाचित जनप्रतिनिधिले गरून् भन्ने उद्देश्यका साथ हामीले संघीयता कल्पना गरेका हौँ। एक त त्यो संघीयता क्रियान्वयनमा केन्द्रीय सरकारले पनि यथोचित सहयोग गरेन र त्यो संघीयताको जिम्मेवारी पाएका, त्यो प्रदेश सरकार सञ्चालनका जिम्मेवारी पाएका म जस्ता प्रदेश सभा सदस्यहरू अथवा मैले चुनेको त्यो प्रदेश सरकारहरू पनि साँच्चै राम्ररी काम गर्न सकेनन्।
तर सबै प्रदेश सरकार असफल जनताको निष्कर्ष।
सबै असफल भन्ने छैन, म भन्न सक्दिनँ त्यस्तो कुरो। म प्रदेश 2 को प्रदेश सभाको सदस्य हुँ, तसर्थ प्रदेश 2 प्रति धेरै जानकारी छ। अरू सरकारहरूले केही न केही काम गरिरहेका छन्। म अस्ति भर्खर तपाईँलाई गण्डकी प्रदेशको मुख्यमन्त्रीजीसँग भेटेर आएँ, त्यस्तै तपाईँलाई सुदूरपश्चिमको त्यो प्रदेशको मुख्यमन्त्रीजीसँग भेटेर आएँ, उहाँ भट्टजीहरूसँग, उहाँहरूले केही केही काम गर्नुभएको छ, केही केही काम गर्नुभएको छ। तर मेरो सरकारले, मैले चुनेको सरकारले केही गरेन भन्ने मलाई ठुलै चिन्ता लाग्यो। त्यही चिन्ता भएर मैले तपाईँलाई निवेदन गरेको हो, प्रदेश 2 को सरकार अकर्मण्यको हातबाट निकाल्नु पर्दछ।
त्यसमा प्रदेश नम्बर 2 मा गठबन्धन परिवर्तन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो अब?
छैन ऋषिजी, त्यो यो अहिलेको गठबन्धन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालको यो गठबन्धन कसैले जुराइदिएको होइन।
तर तपाईँहरूले जुन गठबन्धन बनाउनु भयो नि, त्यो त कसैको लागि भएन नि, जनताको लागि भएन नि, त्यो त
त्यहाँका होइन, त्यो गठबन्धन आम जनताले मैले भने जनताबाट उत्पत्ति भएको गठबन्धन हो।
आफ्नै लागि भयो, त्यो त व्यक्तिगत स्वार्थको लागि भयो।
त्यो गठबन्धन तपाईँलाई 2074 को निर्वाचनमा हामीले समाजवादी विरुद्ध कहीँ पनि उम्मेदवार दिएनौँ, समाजवादी पार्टीले राजपा विरुद्ध कहीँ उम्मेदवार दिएनन्। अर्थात् गठबन्धन गरेर हामीले पुरै प्रदेशमा निर्वाचन लडेका थियौँ, सङ्घीय संसदको लागि पनि प्रदेश सभाको लागि पनि। त्यसरी निर्वाचित भएका र निर्माण भएको त्यो गठबन्धन हो। त्यो गठबन्धनलाई सिधा जनादेश थियो, जाऊ तिमीहरू सरकार निर्माण गर्नु। सरकार पनि निर्माण गर्यो, तर सरकार निर्माण गर्यो, त्यत्रो जनताको जनमत पायो, तर अकर्मण्यको हातमा पर्यो। त्यो अकर्मण्यहरूले काम गर्न सकिरहेका छैनन्। मैले भनिसकेँ नि, यो 8 महिनामा 1 रुपैयाँ एउटा सुको पनि विकासीय कार्य गर्न सकेको छैन। तिनीहरूले आफू तलब खानु बाहेक र चिल्लागाडीको ब्रोसर पल्टाउनु बाहेक केही काम गर्न सकेका छैनन्। हो, यो सरकारका ती पात्रहरूबाट प्रवृत्ति ठिक छ, संघीयता ठिक छ, सिस्टम ठिक छ, त्यो पात्र परिवर्तन नगरुन्जेलसम्म त्यहाँका सरकार झन् तपाईँलाई आलोचित हुँदै जान्छ र तपाईँले भने जस्तै संघीयता माथिबाट आम जनताको विश्वास उठ्न सक्छ।
त्यसो पात्रहरू परिवर्तन गर्नुपर्छ प्रदेश नम्बर 2 मा,
भोलि प्रादेशिक सरकारहरू विपरीत आम जनताहरू सडकमा ओर्लिन सक्छन्। हो, यस्ता एउटा विकराल समस्याको बीचमा हामी भुमरीमा छौँ। मलाई चिन्ता छ, 8 महिना भइसक्यो सरकारले केही काम गरेको छैन। आउँदो 4 महिनामा त 39 अरब रुपियाँ घुमलाम खाने हो कि कागजी प्रक्रियामा त पुरा गर्ने हो कि असाढमा विकासको काम गरेर फेरि गर्ने हो कि गत वर्ष जस्तै तपाईँलाई 4000 मान्छेलाई प्रभावित गर्ने हो कि तिनका गोजीका, तिनका घरका, तिनका श्रीमतीका गरगहना लगाएर तयार गरिएका पुल पुलेसाको भुक्तानी त्यो सरकारले दिन सकिरहेको छैन। अझै सङ्कटमा पार्ने हो कि? तसर्थ अविलम्ब हामीले यो गठबन्धनलाई बचाउँदै राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीको गठबन्धन आम जनताले चुनिदिएका हुन्, कसैले अरूले होइनन्। राजपा जिम्मेवार छ, राजपाले यो गठबन्धन बचाउनको लागि पात्र फेर्न तयार छ। अब समाजवादी पार्टी तयार भएन भने नेपाल कम्युनिस्ट पार्टीसँग हामी बनाउनु पर्ने बाध्यता हुन्छ।
किनभने समाजवादी पार्टीले अहिलेको नेतृत्व परिवर्तन गर्नको लागि आफूलाई तयार पारेन भने, मुख्यमन्त्री परिवर्तन हुन सकेन भने, लालबाबु राउतको कुरा गरेको मैले होइन, सामान्य रूपमा त नेतृत्व त लालबाबु राउतले गर्नुभएको छ नि प्रदेश नम्बर 2 मा,
पारेन भने होइन, मैले एकजना व्यक्ति विशेषको नाम लिइनँ, मैले नेतृत्व त सातैजनाले गरेका छन्, मैले कसैको नाम लिइनँ। लालबाबु राउतजी दोषी हुन् अथवा मेरै जितेन्द्र सोनल दोषी हुन्, जो दोषी हुन् हो त्यसको कार्यभूमिका देखेर, तिनका कार्य प्रगति देखेर त्यो कुनै मन्त्रीले राम्रो काम गरेका छन् भने एउटा पनि देखाइदिउँ, हामी पुरस्कार दिन तयार छौँ।
होइन, मुख्यमन्त्री लालबाबु राउत हो नि त।
नराम्रै नराम्रा काम गरेकाहरूलाई कति ढोइराख्ने हो, तिनीहरूबाट प्रदेशले मुक्ति खोजेको छ। नयाँ पात्रहरू पठाउनु पर्दछ र नयाँ पात्र पठाएपछि तपाईँलाई संहिता झन् बलियो हुन्छ। यसको लागि समाजवादी पार्टी तयार रह्यो भने ठिक छ, तयार छैन भने त
नेपाल कम्युनिस्ट पार्टीसँग तपाईँहरूको गठबन्धन हुन्छ, राजपाको गठबन्धन हुन्छ।
राष्ट्रसभाको निर्वाचन हो, हामीले पुस 2 गते 2 बुँदे सम्झौता गरेका छौँ। राष्ट्रिय जनता पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी बीच पहिलो नम्बरको बुँदा अर्थात् राष्ट्रसभाको निर्वाचन हामी अत्यधिक सफलताका साथ पहिलो बुँदा क्रियान्वित भएको छ। राष्ट्रसभाका 4वटै सिटमा हामी निर्वाचित भएका छौँ। दोस्रो बुँदामा सहकार्य गर्ने लेखेकै छ, सहकार्यको वातावरणतर्फ हामी उन्मुख हुन्छौँ।
त्यसो दोस्रो बुँदा चाहिँ अब कहिलेबाट कार्यान्वयन हुन्छ त मनिष सुमनजी?
दोस्रो बुँदाको बारेमा चलिरहेको छ छलफल, त थुप्रै पटक छलफल पनि भएको छ।
छलफल सुरु भएको छ नि त शीर्ष नेताहरूको लेभलमा।
हाम्रो प्रश्न धारणा के छ भने रेशम चौधरी लगायत उपरबाट लगाइएका झुट्ठा मुद्दा, आन्दोलन ताका लगाइएका झुट्ठा मुद्दाहरू खारेज हुनुपर्दछ। बरु पीडादायी मुद्दाहरू छ। मेरा 100
होइन, कुन चाहिँ मुद्दा झुटो छ? तपाईँले कसरी बोलिरहनु भएको छ, कसरी तपाईँ आधार दिन सक्नुहुन्छ, प्रमाण दिन सक्नुहुन्छ यी मुद्दाहरू झुटा छ भनेर?
कुन मुद्दा साँचो छ होइन, मेरो मेरो हाम्रो तर्फबाट आन्दोलन गर्दा गर्दै तपाईलाई आनन्द
त्यो आन्दोलन तपाईँहरूले किन गर्नुभएको, के को लागि गर्नुभएको, जनताले प्रश्न गर्न थालिसक्यो तपाईँहरूलाई।
यो देश मेरो हो भन्ने भान दिनको लागि त आन्दोलन गरेका थियौँ। यो देशप्रतिको सबैको भनेपछि मधेसी जनताको किन होइन यो देश?
यो देश त सबैको हो, सबै नेपालीको हो। मधेसी जनताले धेरै अधिकार पाइसक्यो हाम्रो देशमा।
होइन,
आज भन्नुहोस् तपाईँले अधिकार पाउनु भएको छैन।
संविधानका थुप्रै कुराहरू एकाङ्गी छन्। म तपाईँलाई छरपष्ट पार्न सक्छु। थुप्रै कुराहरू एकाङ्गी छन्। त्यसका नागरिकता सिस्टम एकाङ्गी छ, त्यसको निर्वाचन क्षेत्र निर्धारणका कुरा एकाङ्गी छन्। अहिले राष्ट्रसभाको बनौटै एकाङ्गी छ। तपाईँ राष्ट्रसभाको हेर्नु, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश नम्बर 2 बाट पनि त्यही 8 जना र सबभन्दा कम जनसङ्ख्या भएको अर्को कुनै प्रदेशबाट पनि त्यही 8 जना हो। त्यस्ता एकाङ्गी स्वरूपहरू परिवर्तन गर्नको लागि आम जनता मधेस आन्दोलनमा होमिएका थिए, संघीयतालाई संस्थागत गर्न होमिएका थिए। त्यस्ताका ती आन्दोलन ताका दिलीप शाहलाई गोली हान्ने कुनै प्रहरीमाथि मुद्दा छैन। याद गर्नुहोस् तपाईँ, मलेट घटनामा ती गोली लाग्ने त्यो आनन्द शाहलाई गोली हान्ने कोही प्रहरीमाथि मुद्दा छैन। तर कसैले ट्रक जलाइदियो, कसैले यो गरिदियो, कसैले त प्रहरीलाई ढुङ्गा हानेको थियो जस्ता मुद्दाहरू तयार गरेर 500 भन्दा बढी थान मुद्दा तयार गरेर अहिले तपाईँलाई ती झुट्ठा मुद्दाको आरोपमा रेशम चौधरी लगायत थुप्रैले थुनिएको छ, खोजिँदैछ।
होइन, तपाईँहरूले व्यक्ति हत्या गरेको होइन भने टिकापुर काण्डको सही कुरा नेपाली जनतालाई बताउनुहोस् न तपाईँ।
हामीले तपाईँले टिकापुर काण्ड भन्नुभयो। टिकापुरमा त्यहाँ वर्षौंदेखि शोषित दमनित थारूहरू एक दिन भाद्र 9 गते एक ठाउँ जम्मा भएर प्रदर्शन गर्ने निदो गरेका थिए। हो, त्यो प्रदर्शन गरिरहेका थिए, भिड भड्कियो। भिड भड्केपछि त्यहाँ साँच्चै दुर्घटना भएको हो। ती मृत आत्माहरूप्रति मेरो अहिले पनि समवेदना छ। त्यो घटना दुर्घटना थियो भनेर म अझै पनि दोहोऱ्याइरहन्छु। तर त्यसको दोषी रेशमले गोली हान्यो, फलानोले भाला हान्यो भनेर दोषी बनाएर कसैले कारागारमा थुनिएको छ। तसर्थ हाम्रो भनाइ रेशम चौधरीलाई रिहा गर, झुट्ठा मुद्दाहरू फिर्ता गर र जे को लागि आन्दोलन भएको थियो त्यो भनेको संविधान संशोधनको लागि, यो देशमा जनप्रतिनिधिहरू जनताले चुन्न पाउनुपर्छ भन्नुको लागि तपाईँलाई आन्दोलन भएको थियो।
होइन, संविधान संशोधन आजको एजेन्डा होइन नि मनिष सुमनजी।
संविधान संशोधन सधैँका संविधान के गीता हो, संविधान के रामायण हो, असंशोधनीय हो।
आज हाम्रो देशमा यो संविधान सर्वस्वीकार्य छ, सबैले मानेका छन् यो संविधानलाई। तपाईँले पनि मानेर आज प्रदेश सभाको तपाईँ सदस्य हुनुभएको छ,
संविधानलाई होइन, संविधानलाई मान्दैमा, संविधानलाई हामीले मानेर हामीले साँच्चै पनि त्यो राष्ट्र होइन माने नमानेका कहाँ हौ?
सबैले मानेका छन्, सर्वस्वीकार्य संविधान हो आज नेपाली जनताको।
तर संविधान संशोधन छ भनेर सबै सहमत छन्।
होइन, कसले संविधान संशोधन कुरा गरेको छ?
तपाईँ पनि संशोधन, तपाईँ सबैले संविधान संशोधनको कुरो गरेको छ।
कसैले पनि संविधान संशोधन कुरा गरेको छैन। कसले गरेको छ भन्नुहोस् त?
संविधान संशोधनको कुरो धेरै अगाडि बढिसक्यो। संविधान संशोधन छैन भने सुशील कोइरालाजीको सरकारले त्यो संशोधनको प्रस्तावै दर्ता गराउनु भएको थियो यो संविधान निर्माण भइसकेपछि। तर त्यतिखेर तत्कालीन नेकपाले, नेकपा एमाले, फेरि त्यो माओवादी भनिन है मैले, उहाँहरूले मतदान त गर्नुभएको थियो, नेकपा एमाले मतदान नगरिदिएर संशोधन पारित भएको थिएन। तस त्यही दिन प्रदेश त्यो के भन्छ यो सङ्घ व्यवस्थापिका संसदमा यो संविधान संशोधनीय छ भनेर तपाईँलाई 50% भन्दा बढी जनप्रतिनिधिहरूले संविधानलाई संशोधन गर्ने अनि आवश्यकता ल्याएका थिए। तर 2/3 पुगेन। बहुमत त पुग्यो त्यो संशोधनको प्रस्तावको पक्षमा, तर 2/3 पुगेन, तसर्थ संशोधन भएन। संशोधन अपरिहार्य चिज हो।
होइन, संविधान संशोधन बेमौसमको बाजा हो क्या। धेरैले मलाई भन्छन्, बुद्धिजीवीले भन्छन्, राजनीतिक दलका नेताहरूले भन्छन्, ऋषि धमलाजी यसबारेमा तपाईँ बहसै नगर्नुहोस्।
त्यो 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 तपाईँले ए ऋषिजी, यो संविधानमा साँच्चै भन्ने हो भने प्रस्तावनादेखि 308 धारासम्म नै खोटै खोट छ। थाहा छ तपाईँलाई? यो संविधान प्रयोग गर्दै जाँदा थाहा हुन्छ। उपसभामुखले अध्यक्षता गर्ने कि सभामुखले अध्यक्षता गर्ने भन्ने कुरो प्रश्न छँदै छैन। प्रधानमन्त्री फेर्ने व्यवस्था प्रश्न छँदै छैन। त्यस्ता थुप्रै खोटहरू छन्। हामीले त ती खोटहरूतर्फ ध्यान पनि दिएका छैनौँ। संविधान संशोधनीय छ। संविधान संशोधन गर्न तनिक लज्जा गर्नु हुँदैन। हामीले बनायौँ भनेपछि यो त गीता भयो, रामायण भयो भनेर
तर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्न आफूलाई तयार पार्नु होला, तम तयार हुनु होला।
मलाई लाग्छ स्थिति अब सुमधुरतिर छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि यो प्रति संवेदनशील हुनुहुन्छ। संवेदनशील भएरै दुई बुन्दे सम्झौता गर्नुभयो। दुई बुन्दे सम्झौता ताका ब्याकग्राउन्डमा बोलिएका कुराहरू हामी संशोधनका लागि तयार छौँ, हामी झुठा मुद्दा फिर्ता लिन तयार छौँ, हामी क्षतिपूर्ति दिन तयार छौँ, हामी लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न तयार छौँ भन्ने जस्ता कुराहरू भर्बली मौखिक रूपले चर्चा गरेकै हो। तसैको आधारमा तपाईँलाई दुई बुन्दे सम्झौता भएको छ। अब त्यो दुई बुन्दे सम्झौताको आधारमा संविधान पनि संशोधन होस्, झुठा मुद्दाहरू पनि फिर्ता होस्। सरकार हाम्रो लागि कुनै टाढाको कुरा होइन। सरकारमा जान हामी आतुर पनि छैनौँ, परहेज पनि छैनौँ।
त्यसो भए प्रधानमन्त्रीसँग तपाईँहरूको कुरा मिलिरहेछ पछिल्लो समय राजापाको।
मिलिरहेको छ भन्दा हुन्छ। अहिले सम्बन्ध सुमधुर छ। राष्ट्रसभाको निर्वाचनले त्यो साइज जुराइदिएको छ। राष्ट्रसभाको निर्वाचनमा हामीले 4वटा प्रतिनिधि सर्वसम्मत तरिकाले धेरै चुज पनि गर्यौं र त्यहाँ धेरै मतान्तरले विजय पनि हुनुभयो। प्रतिपक्षी त छँदै छैन जस्तो लाग्यो, त्यहाँ हामी निर्वाचित भयौँ। तसर्थ सम्बन्ध त्यसले राष्ट्रसभाको निर्वाचनको त्यो वाक्यांशलाई धन्यवाद दिनै पर्दछ। उसैले एउटा वातावरण निर्माण गरिदिएको छ। प्रधानमन्त्रीजी अहिले हाम्रो मागहरूप्रति सकारात्मक हुनुहुन्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूको बिचमा कुरा मिल्यो भने तपाईँहरू केन्द्रीय सरकारमा पनि जान सक्नुहुन्छ,
परहेज छैन, परहेज त छैन, जानु होइन, सम्भावना छ, हामी जान सक्छौँ।
सम्भावना छ नि।
तर त्यही सरकार जानको लागि आतुर भयो, सरकारमा जानैको लागि यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन। हामी मुद्दामा अडिग, राष्ट्रिय जनता पार्टी नेपाल सिद्धान्तमा अडिग, अनुशासित एउटा पार्टी हो। हाम्रो सिद्धान्त पुरा भएपछि मात्र हामी त्यतातर्फ सोच्न सक्छौँ। अहिले सङ्घीय सरकारमा जाने कुनै सोच बनाएका छैनौँ।
तर सङ्घीय सरकारमा जानुपर्छ भने तपाईँको पार्टीभित्र बहस सुरु भएको छैन,
होइन, जानुपर्छ होइन, प्रस्ताव आएपछि
कतिपय नेताले भनेका छन् मौकाको छ नि सदुपयोग गर्नुपर्छ,
ऋषिजी त्यही मौकाको सदुपयोग गर्ने हो भने तपाईँले नै बजाइदिएको समाचार के छ भने नि, धेरै पहिले यो सरकार निर्माण हुँदादेखि नै फाल्गुन 3 गते 2074 सालमा प्रधानमन्त्रीजीले प्रधानमन्त्री पदको शपथ लिँदादेखि नै हे महन्तजी आउनु सरकारमा, हे राजेन्द्रजी आउनु सरकारमा भनेर पटक पटक अफर गरेको समाचार तपाईँले नै बजाइदिनु भएको हो। तपाईँकै रिपोर्टर्स क्लबमा बोलिएका कुराहरू हुन्। तर हामी सिद्धान्तमा अडिग छौँ। सिद्धान्त जुन दिन हाम्रो पुरा हुन्छ, हाम्रो उद्देश्य जुन दिन पुरा हुन्छ देश विकासका लागि,
त्यो सम्भव छ। अब तपाईँहरू सरकारमा इन्ट्री हुने तयारीमा हुनुहुन्छ, वातावरण बनेको छ, ढोका खोलेको छैन, प्रधानमन्त्री खुलाउनु भएको छ ढोका ताजा।
राष्ट्रसभाको निर्वाचनपछि पुस 2 गते गरेको वातावरण छैन, बन्दै गइरहेको छ। अहिले झ्याल खुल्ला भएको छ, ढोका खुल्न बाँकी नै छ।
म केही समय विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले भन्नुहोस्, संघीयता आज हाम्रो देशको लागि आवश्यक छ। अब म टोटल संघीयतामा बहस गर्न चाहन्छु। संघीयता हाम्रो देशको लागि चाहिँदैन, नेपाली जनताको भनाइ आयो। अब के गर्ने भन्नुहोस्? जन्मसङ्ग्रह तपाईँहरू जान तयार हुनुहुन्छ प्रदेश नम्बर 2 मा?
जन्म सङ्ग्रहको त कतै कोही कल्पनै गरेको छैन ऋषिजी। सङ्घीयता चाहिँदैन भनेर कसले भने? काठमाडौँको
जनताले भनिरहेछ। स्थानीय तहमा तपाईँलाई कति भ्रष्टाचार छ तपाईँलाई थाहा छ
जनता बीच हामी पनि छौँ। स्थानीय तह र सङ्घीयतामा फरक छ। सङ्घीयताको लागि हामी तपाईँ पनि ऋषि धमलाले पनि आन्दोलन गरेको छ, ऋषि धमला पनि जेल परेको छ, मैले पनि आन्दोलन गरेको छु। हामी सबैजना काँधमा काँध मिलाएर तपाईँको आन्दोलन प्रेस स्वतन्त्रताको लागि मात्र थिएन, तपाईँको आन्दोलन यो मुलुक सङ्घीय मुलुक होस् भन्ने पनि थियो। एउटा एकात्मक राजा सत्ता, राज्य सत्ता, पहिला राजाले 350 वर्ष शासन गरे, त्यसपछिका प्रधानमन्त्रीजीहरू पनि तपाईँलाई काठमाडौँ केन्द्रित मात्र भए। फरक लिङ्गका, इभन फरक जातका खस ब्राह्मण बाहेक कोही प्रधानमन्त्री बन्न पाएनन्। तपाईँलाई के भन्छ, फरक लिङ्गका कोही महिला प्रधानमन्त्री हुन पाएनन्। 43, 44, 45 जना प्रधानमन्त्रीको सूची हेर्नुहोस्, सबै एउटै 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 समुदाय र एउटै एउटै पुरुष मात्र छन्। हो, यो राज्य सत्ता सञ्चालनको जिम्मेवारी फरक दृष्टिले पनि ल्याओस्। आज आएर तपाईँ हेर्नुहोस्, तपाईँलाई फरक फरक विचारका पनि खसारे मध्ये ती दलित खसारे भनौँ न, ती महेन्द्र बहादुर शाही तपाईँलाई आज यो देशको मुख्यमन्त्री हुनुहुन्छ। लालबाबुजी तपाईँलाई कहिले प्रधानमन्त्री पदमा पुग्न नसक्ने एकजना मुस्लिम समुदायको व्यक्ति यो देशमा तपाईँलाई मुख्यमन्त्री हुनुहुन्छ। शेरधन राई एकजना जनजातिबाट तपाईँलाई यो देशको मुख्यमन्त्री हुनुहुन्छ। हो, यो सबैले समान अवसर पाओस् राज्य सत्ता सञ्चालनको।
होइन? राज्य सत्ता सञ्चालनको लागि अवसर सबैलाई चाहिन्छ, सबैले पाउनुपर्छ, समानता पनि चाहिन्छ होइन?
यस्तै तपाईँलाई मैले सबैलाई चाहिन्छ, तर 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 काठमाडौँ केन्द्रीकृत त्यो राज्य सत्तालाई भत्काउने उपाय भनेको
तर त्यो किसिमको नेतृत्व, दूरदर्शी नेतृत्व चाहियो, क्षमतावान नेता चाहियो नि।
आउँछ नि, आउँछ
प्रधानमन्त्री भनेको तपाईँको जाति आधारमा बनाउने, लिङ्गको आधारमा बनाउने,
है। त्यस्तो नियमहरू त त्यस्तै त्यस्तै बनाइयो।
त्यो त गलत हुन्छ। प्रधानमन्त्री त जनताको
राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष हुने, मेयर महिला भयो भने उपप्रमुख तपाईँलाई फरक लिङ्गको हुने।
एजेन्डामा राष्ट्रको छ नि विकास र समृद्धिमा अगाडि बढ्न सक्ने मान्छे चाहिएन।
हामी समावेशिताको लागि पनि लडेका हौँ। समावेशिता एउटा निश्चित समय मात्रको लागि गरिनु पर्दछ। समानुपातिक समावेशिता सधैँ रहिरह्यो भने साँच्चै सवर्णले कहिले अवसर नपाउने, योग्यहरूले कहिले अवसर नपाउने हुन सक्दछ। तर निश्चित समयको लागि हामी समावेशी समानुपातिकता ल्याउनै पर्दछ, नल्याउनु पर्ने होइन।
तर मनिषजी, तपाईँले हाम्रो देशको संहिताको कुरा गरिरहँदाखेरि तपाईँ सातवटै प्रदेशमा जानुभएको छ, जनताको पिरमर्का तपाईँलाई थाहा छ, कति कर तिर्नुपर्छ जनताले,
पुगेको छ। तपाईँले एउटा स्मरण गरौँ, तपाईँ अन्तर्वार्ताको त्यो प्रेमो बोल्दा पनि तपाईँले त्यस्तै बोल्नु भएको थियो।
कति समस्यामा छन् जनता आज,
तर म तपाईँलाई निवेदन गरौँ, प्रदेश सरकारले कुनै कर लगाएको छैन।
किन लगाएको छैन कर?
करको तेह्रो चाप,
जनताले तेह्रो दोहोरो कर तिरिरहेछन् जताततै।
त्यो दोहोरो तेह्रो चापमा प्रादेशिक सरकार अहिले किन कमजोर छन् भन्ने प्रदेशलाई संघीयतालाई बलियो बनाउने तीनटा उपाय हुन्। ती भनेको कलम, ती भनेको लाठी, र ती कलम भनेको कानुन, लाठी भनेको प्रशासन, र तेस्रो भनेको पैसा।
अहिले कुनै पनि प्रदेशसँग ऊ प्रदेश सञ्चालन गर्नको लागि अर्थको कुनै ठोस व्यवस्था भएको छैन। अहिले एउटा प्रादेशिक सरकारले पाउने कर कति छ भने एउटा तपाईँलाई जग्गा रजिस्ट्रेसन कर, एउटा मनोरञ्जन कर र एउटा तपाईँलाई के भन्छ अहिले थपिएको कर हो तपाईँलाई यातायात कर। यो दुई तीनवटा कर मात्र सङ्कलन गरेर उसले प्रदेश सञ्चालन गरिरहेको छ। प्रदेश सञ्चालनको सम्पूर्ण जिम्मेवारी साँच्चै भन्यो भने ऋषिजी केन्द्रीय सङ्घीय सरकारसँग छ। सङ्घीय सरकारले युवराज खतिवड़ाजी अर्थमन्त्रीजीले सुम्पेको पैसाकै बजेट हो 39 अरब रुपैयाँ। हाम्रो प्रदेशको आफ्नो आमद धेरै थोर छ, धेरै थोर छ। तसर्थ सङ्घीयतालाई बलियो बनाउनको लागि प्रादेशिक
होइन, संहितालाई बलियो बनाउनको लागि आजको दिनमा साधन स्रोत चाहिन्छ।
चाहिन्छ। तपाईँले करको कुरो गर्दै हुनुहुन्थ्यो, प्रदेश सरकारले कुनै प्रकारको कर लगाएको छैन आम जनतासँग।
हाम्रो जनताले संहिता धान्न सकेका छैनन्, थेग्न सकेका छैनन्।
हो, स्थानीय सरकारले लगाएको
आम जनतासँग तपाईँले पैसा असुल्नु भएको छैन, लिनु भएको छैन।
धेरै थोर, मैले भने त होइन, धेरै थोर।
व्यापारीहरू आज कस्तो समस्यामा छन्, जताततै कर तिर्नुपर्छ।
हामीले लिएको कर एउटा प्रादेशिक सरकारले सङ्कलन गरेको कर भनेको मनोरञ्जन कर, यातायात कर र जग्गा रजिस्ट्रेसन कर, यो दुई तीनटा कर बाहेक कुनै पनि प्रकारको कर लिएको छैन। तपाईँले कल्पना गरेको त्यो मकै बेच्दा लाग्ने कर, त्यो घर निर्माण गर्दा लाग्ने कर, त्यो चुङ्गी कर, त्यो उद्योग दर्ता गर्दा लाग्ने कर, ती सबै स्थानीय निकाय वा सङ्घीय सरकारसँग छ, त्यो सबै आमद तिनीहरूसँग छ। प्रादेशिक व्यवस्थालाई बलियो बनाउनको लागि साँच्चै सङ्घीय सरकारले भएका जति कानुनहरू छन् नि, नेपालको संविधानको अनुसूचीहरूले जति परिकल्पना गरेको छ, अनुसूची 6 अनुसूची 7 मा प्रदेशका अधिकारहरू जति कल्पना गरिएको छ, हो त्यो सामयिक ऐनहरू बनाइदिनु पर्दछ, संविधान बनाइदिनु पर्दछ, कानुनहरू बनाइदिनु पर्दछ। त्यो बनाउन प्रादेशिक सरकार, सङ्घीय सरकार अत्यधिक कन्जुस्याइ गरिरहेको छ। त्यसका कारण पनि सङ्घीयता क्रियान्वयन भइरहेको छैन।
आज संहिता भनेको नेपाली जनताको लागि अभिशाप भयो भने तपाईँले एउटा निष्कर्ष निकालिदिनुहोस् न, काम नलाग्ने भयो, अब संहिताबाट नेपाल ब्याक हुनुपर्छ।
छैन छैन, म त मान्दै मान्दिनँ। सङ्घीयता अभिशाप भयो भन्नु भनेको शहीदको अपमान गर्नु हो। सङ्घीयता अभिशाप भयो भन्नु भनेको लाखौं लाख करोडौं करोड जनता सडकमा ओर्लेर राजा शासन फालिरहँदा त्यो आन्दोलनको अपमान गर्नु हो। सङ्घीयता चलाउने मान्छेहरू अकर्मण्य भए, म दोहोऱ्याएर तेह्र्याएर भन्छु, सङ्घीयता सञ्चालन गर्नेहरू अकर्मण्य भए। सत्ता कसैको हातमा दिँदा ती चिल्ला चिल्ला गाडीका कलरहरू मात्र हेर्न थाले, दिँदा उनी राम्रा राम्रा सोफा मात्र हेर्न थाले, उनी राम्रा राम्रा सुटबुट मात्र हेर्न थाले, जनताको तपाईँलाई गुनासो हेर्न थालेनन्, जनताको आवश्यकतातर्फ ध्यान दिन थालेनन्। तसर्थ ती सञ्चालनका जिम्मेवारी पाएका फकत केही व्यक्तिहरू गलत हुन सक्दछन्, सङ्घीयताको सिस्टम गलत हुन सक्दैन। सङ्घीयता आफैमा एउटा वरदान हो। आम जनतालाई देश मेरो हो, यो राज्य पनि मेरो हो भन्ने भान दिने एउटा ठुलो उपाय भनेको सङ्घीयता हो। आज प्रदेशका जनताहरू सानो पुल पुलेसाको लागि, साना विद्यालयका लागि तपाईँलाई काठमाडौँ धाउनु पर्दैन, काठमाडौँतिर मुख हेर्नु पर्दैन।
तर तपाईँलाई थाहा छ संहिताको फल जनताले कसरी प्राप्त गरिरहेछन् भनेर तपाईँले निहाल्नु भएको छ, हेर्नु भएको छ। आज 3 नम्बर प्रदेशको राजधानी हेटौँडा भयो। दोलखाको जनता, रामेछापको जनता, सिन्धुपाल्चोकको जनता, रसुवाको जनता आज कसरी जाने हेटौँडा भन्नुहोस् त, पीडा हेर्नुहोस् न।
त्यो त कस्तो छ भने नि ऋषिजी, होइन, त्यो राजधानी कहाँ भयो भन्ने टिप्पणी म गर्दिनँ, किनकि म जस्तै प्रदेश सभाका सदस्यहरूले 2/3 बहुमतबाट त्यो प्रदेशको राजधानी तपाईँलाई हेटौरा नाम बागमती चुज गर्नुभयो।
संहिता भनेको जनतालाई सेवा सुविधा दिने होइन, विकास समृद्धिको लागि होइन। जनताले दुःख पाएनन्।
तसर्थ त्यसरी सार्वभौम सत्ता एउटा संसदले पारित गरेको निर्णयको विरुद्ध त म बोल्दिनँ, तर त्यसलाई
नेपाल कम्युनिस्ट पार्टीको निर्णय हो, प्रदेश सभाको सांसदहरूले गरेको निर्णय होइन।
निर्देशित गर्ने नेपाल त्यही त हो तपाईँसँग
मनिष सुमनजी, नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले हेटौँडा राजधानी राख्ने भनेको हो, बागमती प्रदेशको नाम राखेको हो।
म सहमत भएँ हो। अब म एकदम ट्रु 100% तपाईँसँग सहमत छु, तर त्यसलाई निर्देशित गर्ने, त्यसलाई कर लगाउने त्यो नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकको म ठुलो आलोचक हुँ।
त्यो कुरा तपाईँ आज बिर्सिनुहुन्छ।
कुनै पनि दलले कहीँको प्रदेश सभालाई प्रभावित गर्न सक्दैन, कुनै पनि दलको बैठकले तिम्रो सरकार यसरी चला उसरी चला भनेर निर्देशन गर्न सक्दैन। नेपाल कम्युनिस्ट पार्टीको दायरा छ, प्रदेश सभालाई नै प्रभावित गर्ने निर्णय गर्नु भनेको अकर्मण्यता हो, दुर्भाग्य हो।
अब संहितालाई हामीले खारेज गरिदिँदाखेरि राम्रो हुन्छ होइन?
फेरि तपाईँ पटक पटक तपाईँ पनि काठमाडौँ,
संविधान संशोधन गरेर संहिता हाम्रो देशको लागि चाहिँदैन भनेर भन्न सकिँदैन।
तपाईँको यो प्रश्नले ऋषिजी तपाईँलाई काठमाडौँका केही कोठे सामन्तको एडभोकेसी गरे जस्तै लाग्छ के, जसलाई संघीयता चाहिएकै थिएन। काठमाडौँका केही कोठेहरू जो थालभरि भात खान्थे, भोलि संघीयता आयो भने बाँडेर दिनुपर्छ, मेरा सन्तति भोकै रहलान्। जो जिउभरि लुगा लाउँथे, भोलि संघीयता आयो भने लुगा च्यातेर बाँड्नु पर्ला, मेरा सन्तति नाङ्गै रहलान्। हो, त्यस्ता एकान्तवादी, एकात्मकवादी र एकल राज्य सत्तावादीहरूले संघीयता हुँदैन होस् भन्ने चाहेका थिए। संघीयता आइसकेपछि एक त मेरा प्रदेशका केही मन्त्रीहरूको के भन्छ कुकृत्य भनौँ, कुकृत्यका खातिर पनि संघीयता बदनाम हुँदै गइरहेको छ। त्यसको लाभ उठाएर काठमाडौँका ती कोठे बैठकहरूले संघीयता खारेज गरौँ, संघीयता खारेज गरौँ भन्ने गीतहरू गाउन थालेका छन्। ऋषिजीले पनि त्यसैमा होस्टेमा हैसे मिलाउँदै हुनुहुन्छ। बिर्सिनुभयो ऋषिजी तपाईँ हिजोको आन्दोलन? तपाईँलाई समातेर लाँदा के को लागि लड्नु भएको थियो? तपाईँकै अगाडि तपाईँले रिपोर्टिङ गरिरहँदा तपाईँकै अगाडि हामीले खाएका ती लट्ठीहरू के का लागि थियो? हामी तपाईँसँगै जेलमा बस्नु परेको त्यो वातावरण के का लागि थियो? हामी देशैबाट निर्वासित हुनु परेको कारण के को लागि थियो? संघीयताको लागि। त्यस्तो शहादत, त्यत्रो बलिदानीपछि ल्याएको संघीयता कसैको कोठे बैठकबाट समाप्त गर्न मिल्छ? मिल्दैन। जनता अझै पनि संघीयताको पक्षमा छ।
त्यसो भए संहिता कुरा गरिरहँदाखेरि प्रदेश नम्बर 2 का जनताहरूको पीडा छ, दुःख छ, शहीदको परिवारको अपमान भएको छ त्यहाँ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
धेरै सम्मान भएको छैन। जो शहादत दिएका थिए हामी
घाइते परिवारहरूले आज केही पाएका छैनन्,
केही पनि पाएका छैनन् भन्ने छैन, तर धेरै थोक पाएका छैनन्।
घाइतेहरूको पीडा छ, उनीहरूले सेवा सुविधा पाएका छैनन्,
म सहमत छु। आज जसको शहादत पश्चात हामी सरकारमा छौँ, जसको शहादत पश्चात यो संघीयता छ, त्यसको परिवारको जीवन भरण हाम्रो उत्तरदायित्व थियो। साँच्चै भने आज पनि शहीद परिवारको फोन आउँछ हामीलाई, त्यसका बच्चाको स्कुलमा फी मागिरहेको थियो। आज मैले त्यही स्कुल विद्यालयलाई फोन गरेँ र भने तिमी उसलाई फी नमाग, ऊ शहीद परिवार हो, यस्तो यस्तो छ, कि त म फी तिर्दिन्छु कि त तिमीले त्यो फी सहयोग गर्नु पर्यो। हो, त्यसको भरण पोषण हाम्रो उत्तरदायित्व थियो। हामीले खडा गर्ने ठुल्ठुला इन्फ्रास्ट्रक्चरहरू, हामी रमेश महतो विश्वविद्यालय, हामी तपाईँलाई राजेश ठाकुर के भन्छ विमानस्थल, यसरी हामीले कल्पना गरेका थियौँ। त्यो शहीद जसले शहादत दिए त्यसलाई चिरस्मरणीय बनाउनको लागि हामीले पाठ्यक्रमहरू पनि सुधार गर्न सक्नु पर्थ्यो। तर भरण पोषण त सानो कुरो थियो, त्यतिसम्म पनि प्रदेश सरकारले मेरो गरिदिएन। ठुला ठुला इन्फ्रास्ट्रक्चर बनाउनु त कता हो कता, 39 अरब मध्ये अहिलेसम्म जम्मा 4% पनि खर्च गर्न सकेको छैन। मैले पुनः दोहोऱ्याएँ,
कुरीति छ, विकृति छ, अन्याय छ, अत्याचार छ नि प्रदेश नम्बर 2 मा।
त्यस्ता कुरीति र विकृति गर्नेहरूलाई त बाइपास गर्नुपर्छ, सुयोग्यहरूलाई अगाडि ल्याउनुपर्छ। यसको लागि संघीयतै बदनाम।
त्यसो भए प्रदेश नम्बर 2 का चाहिँ 7 जना मन्त्रीहरू नै असफल भए, निकम्मा भए, तपाईँले भन्नुभएको थियो मसँग।
यो सरकार असफल भयो, प्रदेश 2 को सरकार, प्रदेश 2 का ती सातैजना मन्त्री परिषदका राज्य मन्त्रीहरूलाई म दोष दिन्न।
प्रदेश नम्बर 2 को सरकार निकम्मा हो कि ठ्याक्कै?
राज्य मन्त्रीहरू बिचराहरूलाई अधिकारै छैन, उहाँहरूलाई केही अधिकार दिइएको छैन। राज्य मन्त्रीहरू जहिले रोदन गर्नुहुन्छ, तर बाँकी मन्त्री, त्यो मन्त्री परिषद जुन छ नि, 6 जना मन्त्री र 1 जना मुख्यमन्त्री, ती सातैजना अकर्मण्य मात्र होइन, महाअकर्मण्य भए। र त्यसैको लागि तपाईँलाई अहिले प्रदेश 2 को पुरै जनता पनि नैराश्य छ र संघीयताप्रति पनि वितृष्णा आइरहेको छ।
त्यसो मुख्यमन्त्री र 6 जना मन्त्रीहरूले काम गरेन, भ्रष्टाचार गर्यो भनेर समाचार बाहिर आएको छ नि, त्यो सत्यता हो? समाचारहरू बाहिर आइरहेछ।
त्यो मैले त समाचार मैले तपाईँ जस्तै पढेको हुँ, पाठक हुँ, मलाई त्यो बारेमा धेरै थाहा त छैन। तपाईँहरू बरु अब खोज तलास गरेर साँच्चै कोही भ्रष्ट छ भने उसलाई भ्रष्टाचारी भनिदिनु पर्दछ। धेरै थोकमा व्यथिति भएको छ।
के केमा व्यथिति भएको छ? 1 2 3 भन्नुहोस् न।
केही व्यथिति त म भनिदिन्छु तपाईँलाई। एकपटक हाम्रो संसद चलिरहेको थिएन, संसद नचलिरहँदा धेरै लामो भयो, किन संसद चलेन भनेपछि ल ठिकै छ, एमालेलाई पनि नेकपालाई पनि केही विकास बजेट दिउँ, काङ्ग्रेसलाई पनि केही विकास बजेट दिउँ। विकास बजेटसँग उसले संसदको बैठक साट्यो। विकास बजेटसँग उसले वीरगञ्जमा बनिरहेको, वीरगञ्जमा एउटा शहीद उद्यान छ, त्यो मधेसी शहीद उद्यान भनेर हाम्रै सरकारका मुख्यमन्त्रीले त्यसको उद्घाटन गर्नुभयो। मेरै पार्टीका जितेन्द्र सोनलजीले त्यसमा बजेट लगानी गर्नुभयो। उनको मन्त्रालयले, जितेन्द्र सोनलले व्यक्तिगत होइन, उनको मन्त्रालय अर्थात् त्यो सरकारले बजेट लगानी गर्यो। पछि आएर होइन यो त बीपी उद्यान छ भन्ने जस्ता झगडाहरू हुँदा न बीपी रह्यो न मधेसी शहीद उद्यान रह्यो। त्यो विकास बजेटमा मधेसी शहीदहरू पनि साटिए, त्यो विकास बजेट खातिर त्यो पैसामा तपाईँलाई बीपी कोइराला पनि साटिए। त्यस्ता त्यस्ता व्यथितिहरूका बीच चलिरहेका छन्। हामी त सदस्य छौँ, हामीले संसदमा बेला कुबेला पाएको अवसर प्रयोग गरिरहेका छौँ। त्यहाँ बोलेर त्यहाँका सरकारका तिथि व्यथिति
त्यहाँका मन्त्रीहरू मुख्यमन्त्री खालि रिबन काट्ने मात्रै काम गर्छन् कि के गर्छन्?
धेरै उद्घाटन गर्छन्, बडो रुचाउँछन् तिनीहरू। रिबन सिबन काट्यो, फोटो घिचायो, फेसबुकमा हाल्यो, मोटरसाइकल चढ्यो, फेसबुकमा राख्यो, अर्थात् चर्चित हुन तपाईँलाई धेरै रुचाउँछन्, काम थोरै गर्छन्। यो कुरोसँग त सहमत छु,
त्यसो सातैजनालाई परिवर्तन गर्नुपर्छ।
म त सहमत छु। मैले भनिआएको छु, महाअकर्मण्यहरूको हातबाट संघीयता बचाउनु पर्दछ। 39 अरब रुपैयाँ आउँदो 4 महिना मात्रमा कागज सागज मिलान गरेर जुन त्यसको दुरुपयोग हुनेवाला छ, त्यसको लागि पनि त्यहाँका अकर्मण्य मन्त्रीहरूलाई फेर्नु पर्दछ।
उपेन्द्र यादव तयार हुनु भएन भने अब गोल अर्कैतिर जान्छ।
अब यो गठबन्धनलाई एउटा हातले मात्र ताली बज्दैन, दुई दलको गठबन्धन हो, एउटा दलले होइन यो गठबन्धन
के तपाईँहरू काँधमा राखेर काँध थापेर बस्न सक्ने अवस्था हुनुहुन्न।
होइन, एउटा गठबन्धनको एउटा पार्टीले ल ठिक छ गठबन्धन जिन्दाबाद गठबन्धन जिन्दाबाद भनिरहोस्, अर्को घटक उपेन्द्र यादवजीको समाजवादी पार्टी हो, उहाँलाई चियो चासो रहेन भने हामी त्यो शहादतहरू खेर जान दिन्नौँ।
हामी आफै पनि भोगेको ती पीडाहरू खेर जान दिन्नौँ। त्यहाँ एउटा स्थिर, राम्रो, उचित सरकार दिन्छौँ।
त्यसको लागि तपाईँले गृह कार्य सुरु गर्नु भएको छ, नेताहरूको बिचमा छलफल सुरु भएको छ।
गृह कार्य त पुस 2 गते नै संशोधन भयो, तपाईँलाई 2 बुँदे सम्झौता भइसकेको छ। त्यो सम्झौतामा स्पष्ट लेखिएको छ त्यहाँको संसद 107 जना त्यसका लागि योग्य छन्।
अनि मुख्यमन्त्री को भन्ने त प्रदेश नम्बर 2 बाट? होइन, राजपाको नेतामा को भन्ने त तपाईँले नेतृत्व गर्दाखेरि?
त्यो 107 जना राष्ट्रिय जनता पार्टी नेपाल कानुनमा लेखे अनुसार तपाईँलाई नेपालको संविधानमा के लेखिएको छ भने दलको नेता, संसदीय दलको नेता मुख्यमन्त्री बन्छन्। राष्ट्रिय जनता पार्टी नेपालको संसदीय दलको अहिले नेता छैन कोही, अहिले नेता चयन भएको छैन।
संसदीय दलको नेतै चयन भएको छैन। कस्तो पार्टी हो त तपाईँहरूको राजपा?
होइन, विधान बन्नुभन्दा पहिले हामी कुनै एक व्यक्तिलाई ल तिमी नेता भएर तत्काल काम गर्दै भनेर जिम्मेवारी सुम्पिएको थियो अध्यक्ष मण्डलको बैठकबाट, तर विधान निर्मित भइसक्यो, विधान अनुमोदित भइसक्यो, विधान अनुसार नेता चुन्न बाँकी नै छ। नेता जहिले पनि चुन्न सक्छौँ।
त्यसो भए नेतामा तपाईँ पनि दाबी गर्नुहुन्छ संसदीय दलको नेतामा?
सबैजना दावेदार छन्। साथीहरूले चाहनुभयो भने म पनि दावेदार हुँ।
तपाईँ पनि मुख्यमन्त्रीको क्यान्डिडेट हो।
मैले भनिसकेँ, म मात्र होइन, मैले आफ्नो मुखले आफै केही बोल्नु हुँदैन। 107 जना मुख्यमन्त्रीका दावेदार हुन्। जो संसदीय दलका नेता हुन्छन् उनी मुख्यमन्त्री हुन सक्दछन्। अहिले त गठबन्धन तपाईँलाई समाजवादी पार्टीले नेतृत्व गर्दै आइरहेको छ। तसर्थ समाजवादी पार्टीसँग झगडा मोल लिनु, भोलि यो गठबन्धन नेकपासँग हुन सक्दछ, नेकपासँग दुर्भाव राख्नु, त्यो उद्देश्यले म बोल्न चाहन्न। सबैजना मुख्यमन्त्रीका दावेदार हुन्।
अब अहिलेको अवस्थामा राजपाको भविष्य प्रदेश नम्बर 2 मा सङ्कटमा छ कि, र भविष्यमा यदि पार्टी एकीकरण भएन समाजवादी पार्टीसँग भने तपाईँहरू छ नि के गर्नुहुन्छ?
राष्ट्रिय जनता पार्टी नेपाल यस्तो विश्वासिलो र अनुशासित पार्टी छ नि, तपाईँलाई थाहा होला। हामी भदौको पहिलो हप्तासम्म आन्दोलनमा थियौँ, 81 निर्वाचनमा जाने निर्णय गर्यौँ, 16 गते उम्मेदवारी दर्ता गर्यौँ। 74 सालको कुरो गर्दैछु, 74 साल भदौ 16 गते हामीले एकदम राम्रो रिजल्ट ल्यायौँ। धेरै राम्रो ल्यायौँ भन्न सक्दैनौँ, तर राम्रो सन्तोषजनक रिजल्ट ल्यायौँ। यो पार्टी त केही होइन, 6वटा अध्यक्ष छन्, मिल्दै मिल्दैन भनेर भने, तर तपाईँलाई हेर्नुभयो होला, हामीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि उल्लेख्य तपाईँलाई के भन्छ भूमिका निर्वाह गर्यौँ। सन्तोषजनक एउटा रिजल्ट आयो। सबै जित्यौँ भनेर पिठ्यु थपथपाउँदैनौँ, तर सन्तोषजनक रिजल्ट चाहिँ आयो। तसर्थ राष्ट्रिय जनता पार्टी नेपाल सकिन थाल्यो, राष्ट्रिय जनता पार्टी नेपाल कमजोर भयो भन्ने कुराहरू कल्पनै नगर्नुहोस्। हामी छैनौँ भने अरू को छ? हो, नेपाली काङ्ग्रेस कमजोर भयो, अब 10 वर्षको लागि सुत्यो। नेकपा कमजोर भयो, उसले गरेका कामहरू जब जनताले केलाउँछन्, नेकपा कमजोर थियो, कमजोर भयो। समाजवादी पार्टी कमजोर भयो, पहाडतिर घुम्न गयो। राष्ट्रिय जनता पार्टी नेपाल पहिलेको अपेक्षामा बलियो भएको छ, धेरै बलियो भएको छ।
तर तपाईँहरूको 6 जना अध्यक्ष छ, अध्यक्ष मण्डल छ, नेताहरू चारतिर मुख फर्केको छ, अनि कसरी तपाईँहरू अवस्थामा हुनुहुन्छ प्रदेश नम्बर 2 मा?
संक्रमण काल थाहा छ ऋषिजी तपाईँलाई? होइन, संक्रमण काल थाहा छ। महाधिवेशन नहुँदाजेलसम्म राष्ट्रिय जनता पार्टी नेपालको एउटा संक्रमण काल छ। त्यो संक्रमण कालमा हामीले गरेको सम्झौता अनुसार 6वटा पार्टी मिलेका थियौँ, 6वटै पार्टीका अध्यक्षहरू अध्यक्ष रहने, 6वटै पार्टीका महासचिवहरू महासचिव रहने। यो मनिष सुमन जस्तो 22वटा महासचिव छ, खोइ नि त पीडा कसैलाई। तपाईँलाई के भन्छ, 6वटै पार्टीका केन्द्रीय समिति केन्द्रीय समिति रहने, हाम्रो 850 सदस्य केन्द्रीय समिति छ। यो त संक्रमण काल हो, छिटै हामी महाधिवेशन गर्छौँ। महाधिवेशन गरेपछि एकल नेतृत्वमा जान्छ।
महाधिवेशन हुन्छ तपाईँको पार्टीको, तपाईँलाई विश्वास लाग्छ?
राजनीतिक दल सम्बन्धी ऐनले बाध्य बनाएको छ, निर्वाचन आयोगको ऐनहरूले बाध्य बनाएको छ, नेपालको कानुनले बाध्य बनाएको छ।
तर अहिलेसम्म तपाईँले महाधिवेशन गर्न सक्नु भएको छैन, समस्या छ, नेतृत्वमा होडबाजी छ।
होइन, महाधिवेशन नगर्नुको पछाडि हामी पनि दोषी छौँ र केही कारणवशहरू पनि छन्। कहिले आन्दोलनमा जानुपर्ने, त कहिले तपाईँलाई चुनावमा जानुपर्ने, कहिले केमा अल्मलिनुपर्ने, कहिले मौसमी बाधा हुने। हामी तपाईँलाई ती फोकटिया पार्टी त होइनौ नि, 174वटा पार्टी निर्वाचन आयोगमा दर्ता छ। तर तपाईँलाई महाधिवेशन कसको भयो भनेर सोद्धा कि त काङ्ग्रेसको महाधिवेशन याद होला, कि त नेकपाहरूको महाधिवेशन याद होला। एउटा जिम्मेवार पार्टीको महाधिवेशन बाहेक अरू त त्यही बन्द कोठामा रजिस्टरमा गर्दा रहेछन्। त्यस्तै महाधिवेशन गर्नु थियो भने त महाधिवेशनको कल्पनै नगरे पनि हुन्छ नि। त्यो एनजिओको महाधिवेशन होइन। महाधिवेशन भनेपछि गाउँदेखि वडादेखि केन्द्रसम्मको प्रत्येक समितिको हुने अधिवेशन पश्चात गरिने अधिवेशनलाई महाधिवेशन भनिन्छ।
त्यसो भए महाधिवेशन हुन्छ तपाईँको पार्टीको, कहिले भित्र हुन्छ, कति महिनाभित्र, समय दिनुहोस् न आज।
हुन्छ होइन, यही महिना त्यही महिना त होइन, तर राजनीतिक दल सम्बन्धी ऐनमा प्रश्न लेखिएको छ, तपाईँले पार्टी स्थापना गरेदेखि 5 वर्षभित्र महाधिवेशन गर्नुपर्दछ। तसर्थ हामीसँग अवसर समय त 5 वर्ष नै छ, तर त्यो भनिरहँदा मैले 5 वर्षसम्म बेथिति राखिरहँ, 6वटा अध्यक्ष राखिरहँ, 22वटा महासचिव राखिरहँ भन्नु होइन। हामी छिटोभन्दा छिटो महाधिवेशन गर्छौँ र एकल नेतृत्वमा जान्छौँ।
एकल नेतृत्व जान्छ तपाईँको पार्टी?
पार्टीको त्यो नेतृत्वलाई सुन्दरता हो, त्यो एकल नेतृत्वमा जाने सम्झौता भइसकेको छ।
धेरै गाह्रो छ नि, 6 जना अध्यक्ष छन्, तपाईँलाई सबैलाई पद चाहिएको छ।
त्यस्तो पदको लोभ त मैले त देखिनँ ऋषिजी। त्यस्तो पदको लोभ देखिने भए तपाईँलाई संयोजक फेरिँदैन थियो। हो, जिम्मेवारी मैले पाऊँ, म राम्रो गर्न सक्छु भन्ने मनमा हुनु लोकतन्त्रको सुन्दरता पनि हो।
मैले जिम्मेवारी पाऊँ र त्यसको लागि तछार मछार प्रतिस्पर्धा गर्नु, स्वस्थ प्रतिस्पर्धा गर्नु एकदम सबैजनाको सेटलमेन्ट हुन्छ, सबैको सबैलाई सम्मान हुन्छ, तर अध्यक्ष एकजना हुन्छन्, एकल नेतृत्वमा जान्छ।
अध्यक्ष तपाईँको पार्टीमा एकजना हुन्छ। अब आउने महाधिवेशनपछि एकल नेतृत्व पार्टी जान्छ।
अब एकल नेतृत्वमा जान्छ, सीमित महासचिव हुन्छन्, सीमित उपाध्यक्ष हुन्छन्, सुन्दर केन्द्रीय समिति हुन्छ, सुन्दर जिल्ला समितिहरू हुन्छ, सुन्दरै क्षेत्रीय समिति हुन्छ। अहिले जस्तो तपाईँलाई धेरै ठुलो बदसुरत हुँदैन।
समाजवादी पार्टीसँग तपाईँहरूको एकीकरण कति सम्भव कति असम्भव,
सेलाको छ अहिले, तर बन्द भएको छैन। समाजवादी छैन, टरेको छैन।
सम्भावना टरेको हो?
समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालको धेरै उद्देश्य मिल्छ, सिद्धान्त मिल्छ। हामी हिजो सँगै आन्दोलनहरूमा सँगै थियौँ, 74 सालको निर्वाचनमा सँगै थियौँ, तसर्थ थुप्रै एकरूपताहरू छन्, त्यो बन्द भएको छैन।
कसरी सिद्धान्त मिल्छ? प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा तपाईँहरू जान सक्नुहुन्छ?
त्यो दुईटा सिद्धान्त मात्र नहेर्नुहोस् तपाईँ, त्यो निर्वाचन प्रणाली र राष्ट्रपतीय प्रणाली, त्यो दुईटा मात्र होइन, बाँकी पनि थुप्रै छन्। संविधान संशोधन यसरी यसरी हुनुपर्दछ भन्नेमा हामी एकमत छौँ। यो देशको निर्वाचन क्षेत्रहरू यसरी यसरी हुनुपर्दछ, हामी एकमत छौँ। नागरिकताको समस्या यसरी समाधान गर्नुपर्छ, हामी एकमत छौँ। साँच्चै भन्ने हो भने प्राय धेरै थोकमा हामी एकमत छौँ। संविधान संशोधनका लागि पनि त
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति तपाईँको पार्टीको एजेन्डा होइन आज राजपाको,
होइन, त्यो सैद्धान्तिक भिन्नता छ, त्यो हुनु पनि पर्दछ।
त्यसमा विवाद छ, कुरा मिलेको छैन।
होइन, मैले भनिसकेँ, झन्डा छुट्टा छुट्टै छ, नेतृत्व छुट्टा छुट्टै छ। उसको अध्यक्ष महन्त ठाकुर हुनुहुन्छ, हाम्रो राजेन्द्र महतोजी हुनुहुन्छ, उनको अध्यक्ष बाबुरामजी र के भन्छ उपेन्द्र यादवजी हुनुहुन्छ। केही पृथकता नभएपछि दुईटा दल कसरी अस्तित्वमा आयो? दुईटा दल त छ, तर तपाईँले भने जस्तै त्यो राष्ट्रपतीय प्रणाली, तपाईँले भने जस्तै पूर्ण समानुपातिक या मिश्रित निर्वाचन प्रणाली, यी जस्ता कुराहरू जुन छ नि, यो एकीकरण पश्चातको महाधिवेशनले पनि टुङ्ग्याउन सक्छ। हामी एकीकरणका नजिक नजिक थियौँ, आजै भोलिमा तपाईँलाई के भन्छ घोषणै गर्नेवाला थियौँ, तर बिचैमा उहाँको ओलीजीसँग सम्बन्ध बिग्रिएपछि राष्ट्रसभा निर्वाचन आइगयो र हामीले राष्ट्रसभा निर्वाचनमा जे दुईटा सिट थियो त्यो दुईटा सिट जोगाउनै पर्ने एउटा नैतिक दायित्व थियो। त्यसका लागि पनि हामीले अहिले नेकपासँग गठबन्धन गरेका छौँ। त्यो गठबन्धन गर्दैमा उहाँहरू अलिक रिसाए जस्तो हामीलाई भान भएको छ, तर नरिसाउनुहोस्, एकीकरण गर्नुहोस्, जनताको समस्याको समाधान एकीकृत गरेपछि हुने हो।
नीति र नेतृत्वको कुरा मिल्छ एकीकरण गर्नको लागि?
धेरै थोक मिलिसकेका थियो। पुस 2 गते नेकपासँग हामीले दुई बुन्दे नगरेको भए 3-4 गते पार्टी एकीकरणको घोषणा हुँदै थियो। रितेशजी, तपाईँलाई पनि थाहा भएकै कुरा हो। डकुमेन्ट तयार थियो, सबैको सेटलमेन्ट भइसकेको थियो, तुरुन्त हामी महाधिवेशन गर्नेवाला थियौँ। एकदम एकीकरणका अझै पनि नजिक नजिक छौँ, केही दिन सेलाको मात्र हो। याद राख्नुहोस्, अर्को निर्वाचनभन्दा पहिले राजपा र समाजवादी पार्टी एकीकृत पार्टी भएर आयो भने आश्चर्य नमान्नु होला।
प्रदेश नम्बर 2 को राजधानी जनकपुर कि वीरगञ्ज?
तपाईँलाई म एउटा खुसखबरी सुनाइदिउँ। राजधानीकै लागि हामीले एउटा समिति बनाएका थियौँ सभामुख, मान्य सभामुखजीको अध्यक्षतामा। त्यो समितिले आज निकर्यौल गरिसक्यो। अब प्रदेश नम्बर 2 को राजधानी त्यो ढल्केवरदेखि तपाईँलाई भारतको सीमासम्म उत्तर दक्षिण र तपाईँलाई के परिक्रमा सडक जहाँसम्म पर्छ त्यहाँ पूर्व पश्चिम, अर्थात् जनकपुरलाई राजधानी निश्चय गरिसक्यो। उसको प्रस्ताव संसदमा आएपछि त्यहाँ दुई तिहाईबाट पारित हुने हो। त्यो समितिमा सबै दलका सदस्य थिए। तसर्थ अब सर्वसम्मतै निर्णय होला, दुई तिहाई होइन, सर्वसम्मतै तरिकाले राजधानीमा कुरो मिल्यो, एकदम मिलिसक्यो।
राजधानीमा कुरा मिल्यो, जनकपुर नै राजधानी प्रदेश नम्बर 2 को, अनि प्रदेशको नाममा कुरा मिलेको छ?
हो, नामको लागि पनि थोरै प्रस्तावहरू छन्, कसैले जानकी, कसैले मधेस र कसैले तपाईँलाई के भन्छ मिथिला, यसरी दुई तीनवटा नाम मात्र छन्। त्यसका लागि पनि धेरै ठुलो कुरो होइन।
होइन, तपाईँ कतातिर हुनुहुन्छ? तपाईँ मधेसतिर कि जानकीतिर कि मिथिलातिर?
हामी त मधेस होइन, मधेसतिर होइन, मधेस राष्ट्रिय जनता पार्टी नेपालले
मधेस त त्यहाँको जनताले मान्दैनन् आज, नेपाल कम्युनिस्ट पार्टीले मान्दैन, नेपाली कङ्ग्रेसले मान्दैन,
होइन, अहिले जनताले मान्दैन। तपाईँले पहिलो कुरो भन्नुभयो त्यो चाहिँ सर्वथा गलत हो। जनता त मान्छन् हो, कम्युनिस्ट पार्टीले मान्दैनन्, काङ्ग्रेसले मान्दैनन्, ती दलहरूले मान्दैनन्।
अनि के गर्नुहुन्छ? तपाईँहरूसँग दुई तिहाई मत छैन,
होइन, हामी त्यसमा पनि नजिक नजिक छौँ।
अनि कसरी नजिक हुनुहुन्छ?
मेरो जानकारी भएसम्म सुन्नुहोस् न, मेरो नेपाली काङ्ग्रेसको कुनै दस्तावेजले मिथिला भोजपुरा भन्ने प्रदेशको कल्पना गरेको थिएन।
कुरै मिलेको छैन नि त। काङ्ग्रेस र कम्युनिस्टको बिचमा कुरा मिलेन भने कसरी तपाईँहरूले पारित गर्न सक्नु?
झन् नेपाल कम्युनिस्ट पार्टीको त कुनै दस्तावेजले त्यो धार्मिक नाम जानकी माता भनेर कल्पनै गरेको थिएन। यो मधेसियाहरूलाई कसरी तहलाउनु पर्छ भनेर वैकल्पिक रिसमा, आवेगमा, हरबरमा तत्कालै दिनै पर्ने भएपछि दर्ता गराएको नाम हो यो जानकी। नभए सबैजना सहमत छन् मधेसको लागि। मधेस एउटा आन्दोलनबाट उब्जा भएको हो, ऐतिहासिक पृष्ठभूमि भएको शब्द हो। तपाईँलाई संविधान लगायत नेपालका सबै कानुनी दस्तावेजहरूमा स्थापित भएको तपाईँलाई नाम हो। तसर्थ त्यो नाम राख्यो भने प्रदेशले गौरव महसुस गर्ला। त्यहाँका जनता पनि मधेसका पक्षमा छन्। तपाईँलाई थाहा होला, यही लालबाबुजीको सरकारले एउटा समिति निर्माण गरेको थियो हरिवंश झाजीको अध्यक्षतामा।
तर मधेस राख्नको लागि काङ्ग्रेस र कम्युनिस्टले मानेन भने के गर्ने प्रदेशको नाम?
मान्दै मान्दैनन्, भन्ने त मान्दै मान्दैनन् भन्ने जस्तो त
कुरा मिलेन भने मिथिलामा तपाईँहरू जान सक्नुहुन्छ, जानकीमा जान सक्नुहुन्छ त्यतिखेर?
होइन। हाम्रो कुनै प्रति
होइन, विकल्पहरू कुरा गर्दा मनिष सुमनजी,
अहिले विकल्पको कुरै नगरौँ। तपाईँ विश्वास राख्नुहोस्, तपाईँ विश्वास राख्नुहोस्।
होइन असम्भव भएका त मधेस राख्नको लागि त्यहाँ कुरा मिलेन, जनताले मानेन, पार्टीले मानेन भने
केही त्यहाँका केही साथीहरूले वीरगञ्ज राजधानी लगाउँ, राजविराज राजधानी लगाउँ भनेर पनि भनेकै थिए, सबैजनाले जनकपुरमा माने। त्यसरी नै केही साथीहरूले मिथिला, भोजपुरा, जानकी भनेकै छन्, सबै मधेसमा मान्छन्। विश्वास राख्नुहोस्, त्यहाँको नामाकरण छिट्टै हुन्छ र मधेस हुन्छ।
कहिले हुन्छ? ठ्याक्कै समय बताउनुहोस्।
ठ्याक्कै समय भनेपछि मलाई लाग्छ यो माघ मसान्तभित्रै टुङ्गिन्छ। जसरी राजधानी टुङ्ग्यो त्यसरी नै तपाईँलाई प्रस्तावहरू दर्ता भएका छन्, ती दर्ता भएकै प्रस्तावमा छलफल भइरहेको छ। माननीय सभामुखजीको अध्यक्षतामा कामहरू सुरु भएका छन्, छिट्टै निकरेल निस्किन्छ।
अब जाँदा जाँदै नेपाल भारत सम्बन्ध आज कस्तो छ? राम्रो छ कि नराम्रो छ कि द्वन्द्वमा छ कि विवादमा छ कि चिसोपन छ?
मलाई लाग्छ सामान्य प्रधानमन्त्रीजीको सरकारले कूटनैतिक सम्बन्ध निर्वाह गर्न अलिक कन्जुसियाई गर्छ। तर यो सम्बन्ध भनेको दुईटा सरकार बीचको सम्बन्ध मात्र होइन, दिल्ली र काठमाडौँ बीचको सम्बन्ध मात्र पनि होइन, नेपाल र भारत बीचको सम्बन्ध जनता र जनता बीचका हुन्। पुरै दुनियाँको ग्लोब पल्टाएर हेर्नुहोस्, आम जनता र जनता बीच भएको यस्तो दुई तीनवटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध। म तपाईँलाई निवेदन गरौँ ऋषिजी, 26,000 चेली, यो कुनै तथ्याङ्क होइन, तर 26,000 चेली भारतका, त्यो पनि बिहार र उत्तर प्रदेश मात्रका, हाम्रो नेपालमा बिहा भएर आएकी छिन्। हाम्रो 22,000 चेली मात्र तपाईँलाई भारतको उत्तर प्रदेश र बिहारमा बिहा गरेर गएकी छिन्। तपाईँ जाउँ मधेस, मधेसको सायदै कुनै यस्तो परिवार होला जसको छोरी, श्रीमती र आमा तीनजना मध्ये एकजना कि त भारतबाट भित्राइएका हुन् कि त भारत विवाह गरेर पठाइएका हुन्। ती सीमा रेखाहरू तपाईँलाई फगत छन्। यो भारत नेपालको सीमा हो, यो पिलर हो, यो जङ्गे पिलर हो, यो बोर्डर हो, यो एसएसबी हो, यो सशस्त्र प्रहरी हो, ती सब फगत छन्। रूप मिल्छ, सभ्यता मिल्छ, संस्कृति मिल्छ, चाड पर्व मिल्छ। यति मिलेपछि त्यो अटुट सम्बन्ध हो। तसर्थ दिल्ली र काठमाडौँको सम्बन्धमा दूरी आउन सक्छ, नजिक आउन सक्छ, यो सरकार र त्यो सरकारको बीचमा आउन सक्छ।
तर समस्या जटिल छ नि, जस्तो कालापानीको बारेमा, सुस्ताको बारेमा, लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा समस्या समाधान भएन नि। नेपालको भूभाग भारतले मिचेको कुरा यत्रो आइरहेछ नि समाचारहरू।
एक त केही सनकीहरू माइतीघर मण्डलामा जिन्दाबाद लिपुलेख मेरो हो, लिम्पुवाधारा यस्तो मिच्यो भन्दैमा तपाईँलाई त्यसलाई ध्यान नदिनुहोस्। हुन तपाईँ सञ्चारकर्मी हो, सबैलाई ध्यान दिनुपर्दछ। हामी तथ्यलाई हेरौँ।
तथ्य के छ जनता जान्न चाहन्छन, बताउनुहोस् आज।
होइन, तथ्य हो, नेपालको नक्सा मैले जुन देखेको छु, नेपालको संविधानको पेज दुई तिनवटा पेज मात्र पल्टाउँदा एउटा संविधान के भन्छ नक्सा कोरिएको छ। त्यो नक्साको त्यो लिपुलेख र लिपुवा धारावाला भाग हेर्नुहोस्, धेरै तलबाट लिएको छ। संविधान सभाले स्वीकार गरेको भूभाग हो त्यो, मैले र तपाईँले होइन, संविधान सभाले निर्माण गरेको संविधान हो।
त्यस भए लिपुलेक र लिम्पियाधुरा भनेको भारतको भन्ने तपाईँको भनाइ हो, संविधानले स्वीकारेको।
होइन, मैले त त्यही नक्सामा हेरेँ, मैले त त्यही हेरेँ। तत्पश्चात पनि केही विवाद छ भने वार्ता र संवाद मार्फत छलफल गर्न सकिन्छ, न कि कुनै देशको दूतावासको अगाडि गएर झन्डा जलाउने, कुनै दूतावासको अगाडि गएर तपाईँलाई के भन्छ मुर्दाबाद जिन्दाबाद गर्ने। माइतीघर मण्डलामा केही देशभक्त भारतको विरोध गर्दैमा राष्ट्रवादी होइन्छ भन्ने मानसिकताबाट माथि उठ्नु पर्दछ। राष्ट्रवादी हुनुपर्छ भने राष्ट्रसँग माया गर्नुपर्छ, कुनै अर्को मुलुकसँग घृणा
तर कालापानी नेपालको हो भन्ने कुरामा तपाईँको पनि विमति रह्यो।
त्यो त भएन। कालापानी म पुगेको छैन, तर मैले जतिसम्म देखेको छु, मैले तपाईँलाई निवेदन गरिहालेँ, नेपालको संविधानको त्यो पृष्ठ 2-3 जहाँ नेपालको नक्सा कोरिएको छ त्यहाँसम्म त नेपालको संविधान सभाले स्वीकार गरेको भूभाग हो त्यो। अनि आज आएर केहीले होइन यो छ त्यो छ भन्ने जस्ता दुष्प्रचार गर्नुभन्दा छलफल गरौँ, बसौँ, टुङ्ग्यौँ, कुरो सक्यो।
त्यस भए तपाईँले नेपालको संविधानमा जुन किसिमको छ नि नक्सा छ, त्यो नक्सा अनुसार लिम्पियाधुरा र लिपुलेक भारतको हो भन्ने तपाईँको भनाइ।
त्यो संविधानले स्वीकारेको हो, संविधान सभाका सदस्यहरूले कोरेका हुन् त्यो नक्सा, संविधान सभाले नै स्वीकार गरेको, संविधान सभाका सदस्यहरूले कोरेका हुन्। कि त तिनीहरू गलत थिए, नक्सा गलत छापेका छन्, नभए एउटा संविधान सभाले सिङ्गो संविधान बनाइरहँदा, हस्ताक्षर गरिरहँदा, पाना पानामा छलफल गरिरहँदा छलफलै गर्न नपाएका हुन् कि
तर नेपालमा राष्ट्रिय मत छ नि, जनमत छ नि, तपाईँलाई थाहा छ नि, सबै पोलिटिकल पार्टीको बिचमा राष्ट्रिय सहमति भयो नि त।
होइन? कस्तो सहमति छ भने नि, भारतको विरोध गर राष्ट्रवादी हुन्छौ, भारतलाई गाली गर एकदम चोखो नेपाली हुन्छौ।
कालापानी नेपालको, लिपुधोरा लिपुलेक लिम्पियाधुरा नेपालको भन्ने त आज सर्वसम्मत मत छ, राष्ट्रिय मत छ, सबै पोलिटिकल पार्टीको समर्थन छ।
हो, यस्ता भूभागहरूको कुरा उठाऊ, यस्ता भूभागहरूको कुरा उठाऊ। तपाईँलाई थाहा छ ऋषिजी, हामी विद्यार्थी आन्दोलनमा हुँदा तपाईँलाई तत्क्षणको अखिलहरू अर्थात् ती नेकपाको भारतीय सङ्गठन अखिल विद्यार्थीहरू, उहाँहरू एकचोटि होइन यो त मेरो हो, लिपुलेक मेरो हो, यो के भन्छ, कालापानी मेरो हो भनेर यहाँबाट जुलुस लिएर गए, हामी कब्जा गर्छौँ भनेपछि। त्यहाँका एसएसबीलाई देखे, एसएसबीलाई देखेपछि डर लाग्यो उहाँहरूलाई, धेरै टाढेबाट उतैबाट भने ए कौन है कौन है कहाँ आ रहा है भनेपछि विद्यार्थी नेताहरू डराए, धेरै टाढै नेपालको झन्डा गाडेर भागी आए। तत्क्षण त्यो एसएसबीहरूलाई के कन्फ्युजन भएको रहेछ भने नि, उनीहरूले गाडेको ठाउँसम्म त मात्र उनीहरूको रहेछ। त्यस्ता फगत कन्फ्युजनहरूलाई बसेर छलफल गर्नुपर्दछ। त्यो राष्ट्रियताको नाममा नाम कमाउनको लागि गर्नु पर्दैन।
प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि ठ्याक्कै भन्नुहोस् न, भारतले नेपालको भूमि मिचेको छ कि छैन?
छैन मिचेको, प्रदेश 2 मा कतै कहीँ मिचेको छैन।
सप्तरीदेखि वीरगञ्जसम्म कुरा गरिरहेको छु मैले।
हो, प्रदेश 2 मा कहीँ कुनै प्रकारको भूभाग भारतले मिचेको हाम्रो संज्ञानमा छैन, मैले सुनेको पनि छैन, संचार माध्यममा पनि आएको छैन। अस्ति तिलाठीमा हामीले भारत र नेपालको सीमा हामीले सुरक्षा गरेका थियौँ, हाम्रा त्यहाँका भूमिपुत्रहरूले सुरक्षा गरेका थिए।
त्यसमा अब नेपालमा छ नि आजको दिनमा जुन बहस सुरु भएको छ नि त, भारतले धेरै भूभाग मिचेको छ।
अझै पनि नेपालको सेना गएर त्यहाँको त्यस्ता बहसकर्ताहरूले तथ्य कम दिन्छन्, क्रान्तिकारिता बढी देखाउँछन्, भारतीय दूतावास अगाडि लगेर भारत र नेपालको सम्बन्धमा खलल पुर्याउँछन्। त्यस्ता खलल पुर्याउनेसँग भारत र नेपालको दुवै सरकार सजग रहनुपर्दछ। यो अटुट सम्बन्ध, यो तपाईँलाई 71 वर्षको सम्बन्ध होइन, भारत स्वतन्त्र भएको 71 वर्ष मात्रको सम्बन्ध होइन।
आज भारतले छ नि स्वतन्त्र दिवस मनायो।
त्यही भने त्यो स्वतन्त्रताको त्यो संविधान बनाएको गणतन्त्र दिवसको यो 71 वर्ष मात्र हाम्रो त्यो होइन सम्बन्ध। यो सम्बन्ध परापूर्वकालदेखि हो, धेरै परापूर्वकालदेखि। इतिहास साक्षी छ, भगवान रामले हाम्री चेली सीतासँग विवाह गरेका थिए, तत्क्षणदेखिको यो सम्बन्ध हो के यो पृथ्वी यो सृष्टि हुँदा भन्दा पहिलेदेखिको सम्बन्ध हो। यो सम्बन्धलाई निरन्तरता दिनुपर्दछ। यो सुमधुर सम्बन्धले तपाईँलाई हामीलाई पनि विकास गर्छ। हामीलाई सबै दुनियाँमा भएका सबै देशहरूसँग सुमधुर सम्बन्ध राख्नुपर्दछ। तीमध्ये भारतसँग प्रगाढ सम्बन्ध छ, अटुट सम्बन्ध छ। यो हेक्का राखेर अगाडि बढ्नुपर्दछ।
Thank you so much Manish Sumanji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै नमस्कार।
Thank you so much. हस्, नमस्कार।
नमस्कार।